Talk of the town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको बहस हामी निरन्तर जोडिरहेका छौँ। अधिकांश समय प्रश्न उठाइयो, ऐन किन बनेन, नियमावली किन बनेन, नीति निर्देशिकाहरू किन बनेनन्, यसको कार्यान्वयन किन भएन भनेर बारम्बार हामीले वर्षौँदेखि प्रश्न उठाइरहेका थियौँ। तर अहिले खुसीको कुरा छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनेको छ, नियमावली बनेको छ, यो सँगै धेरै नीति नियमहरू बनेका छन्, संहिताहरू बनेका छन्, तिनको कार्यान्वयनको सुरुवात पनि भएको छ। अब कानुन नबनेको कारणले गर्दाखेरि कार्यान्वयन गर्न सकिएन, जोखिमको न्यूनीकरण गर्न सकिएन, व्यवस्थापन गर्न सकिएन भन्ने ठाउँ चाहिँ अब छैन।
अन्ततः लामो सकसपछि विपद व्यवस्थापन नियमावली जारी भएको छ। मन्त्री परिषदले नियमावली पारित गरेसँगै अब विपद व्यवस्थापनको काम एकीकृत ढंगले हुने अपेक्षा गरिएको छ। विपद व्यवस्थापनमा कसको भूमिका के हुने भन्नेमा समेत अन्यल रहेको अवस्थामा नियमावलीले सबै निकाय, तह र समुदायसँगको भूमिकालाई प्रष्ट पारेको छ। यति मात्रै होइन, नियमावली पारित भइसकेपछिको सर्वाधिक महत्त्वपूर्ण विषय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय प्राधिकरण गठनको बाटो खुलेको छ। विपद व्यवस्थापन ऐनमा संशोधन गरिएपछि नियमावली जारी गर्न बाटो खुला भएको थियो। ऐनमा यसअघिको व्यवस्थामा परिवर्तन गर्दै प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा विपद व्यवस्थापन परिषद र आन्तरिक मामिला तथा कानून मन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति गठन गर्ने व्यवस्था गरिएको छ। यसले विपद व्यवस्थापनमा आआफ्नो प्रदेशको वस्तुस्थिति अनुसार न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा काम गर्न प्रदेश सरकारहरूलाई बाटो खुला भएको छ। अर्कोतिर यसअघि प्रस्तावित नियमावलीमा आवश्यक संशोधन गर्दै अधिकार सम्पन्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठनको व्यवस्था गरिएको छ। यसअघि गृह मन्त्रालय मातहत रहने भनिएको प्राधिकरण अब सिधै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयप्रति जवाफदेही हुनेछ। गृह सचिव संयोजक रहेको समितिले प्राधिकरणमा प्रमुख कार्यकारी अधिकृत नियुक्तिको लागि खुला प्रतिस्पर्धाको माध्यमबाट 3 जनाको नाम नेपाल सरकार समक्ष सिफारिस गरेको छ, जसमध्ये एकजनाले प्राधिकरण प्रमुखको जिम्मेवारी पाउनेछन्। समग्रमा अब विपद व्यवस्थापनका सबै क्रियाकलापको समन्वयात्मक र प्रभावकारी व्यवस्थापनको काम ऐन र नियमावलीले निर्दिष्ट गरे अनुसार विपद व्यवस्थापन प्राधिकरणले गर्नेछ। मूल रूपमा प्राकृतिक र गैर प्राकृतिक विपत्तिबाट सर्वसाधारणको जीवज्यान, भौतिक सम्पत्तिको सुरक्षाको जिम्मेवारी प्राधिकरणको हुनेछ। विपद व्यवस्थापनको क्षेत्रमा लामो समयदेखि काम गरिरहेकाहरूले प्राधिकरण गठनको व्यवस्थालाई विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा महत्त्वपूर्ण कदमको रूपमा हेरेका छन्। उनीहरूले यथाशक्य छिटो प्राधिकरण गठन गर्न समेत आग्रह गरेका छन्। वर्षौंको रिक्ततापछि अहिले राज्यका सबै तहमा जनप्रतिनिधि छन्। सबै तहहरूलाई कानून बनाउने र कार्यान्वयन गर्ने सम्मको अधिकार प्राप्त छ। यस्तो अवस्थामा सम्बद्ध निकायहरूले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको विषयलाई उच्च प्राथमिकतामा राख्नु जरुरी छ। ऐन तथा नियमावली बनाउन निरन्तर लागि पर्ने सबै सरोकारवाला निकाय तथा व्यक्तिहरू बधाई र धन्यवादका हकदार छन्। नीति नियम बन्नु आफैमा महत्त्वपूर्ण उपलब्धि हो, तर यसको कार्यान्वयनले मात्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा सफलता हासिल गर्न सकिन्छ। सम्बद्ध सबैको ध्यान जाओस्।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनाउने सन्दर्भमा तत्कालीन सरकार, मन्त्रीहरू, मान्य सांसदहरू, विभिन्न सरोकारवाला निकायहरू, त्यस्तै नियमावली बनाउने सन्दर्भमा नि धेरैको धेरै ठाउँबाट ठुलो योगदान रह्यो, जसको कारणले चाहिँ आज हाम्रो साथमा कानुन छ। र तिनै मध्येका आज दुईजना, धेरै छन् तर त्यसमध्येका दुईजना व्यक्तित्वलाई चाहिँ आज मैले यो कार्यक्रम श्रृङ्खला तयार गरेको छु। मेरो साथमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री हुनुहुन्छ भानुभक्त ढकाल, तपाईँलाई म हार्दिक स्वागत गर्छु।
धन्यवाद।
त्यस्तै गरेर पूर्व शिक्षा मन्त्री एवं विपद विज्ञ भनौँ उहाँलाई, डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा म पहिला डाक्टर साहबबाटै सुरु गर्छु कुराकानी चाहिँ।
यो कार्यक्रम टक अफ the टाउनको तर्फबाट म औपचारिक रूपमा यो सबै अभियानमा तपाईँ निरन्तर अविरल लागिराख्नु भएकोले डाक्टर तुलाधरलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमले हामीले पटक पटक तपाईँहरूसँग लिखित प्रतिबद्धता गऱ्यौँ, मौखिक प्रतिबद्धता माग्यौँ, बारम्बार घचघच्याइ पनि रह्यौँ। त्यसले कतिको संवेदनशील अथवा उत्साही तपाईँलाई बनाउन सक्यो? के छ तपाईँको प्रतिक्रिया?
यहाँले ठिकै भन्नुभयो। वास्तवमा निरन्तर लागिराख्ने व्यक्तिहरूमध्ये म एक हुँ। मेरो मात्रै प्रयत्न होइन, अन्ततः सबैको प्रयत्नबाट, सबै राजनीतिक दलका नेताहरूबाट, सबै मन्त्रीज्यूहरूबाट, सबै साथीहरूबाट, सभासदहरूबाट, सांसदहरूबाट, सबैबाट सहयोग भयो। कहिले कहिले हेर्दाखेरि अभिशाप लाग्ने परिघटनाहरू पनि वरदान साबित हुँदो रहेछन्। 72 साल वैशाख 12 गतेको भुइँचालो हाम्रा निम्ति अभिशाप नै हो। तथापि त्यसबाट हामीले धेरै कुराहरू सिकेर हामीले संविधानमै, यो विश्वमै कहीँ नभएको घटना हो, संविधानमै विपद व्यवस्थापनको विषयलाई हामीले उल्लेख गर्न सफल भयौँ। त्यस पछाडि यसको अर्जेन्सी, यसको आवश्यकताको बारेमा सर्वत्र मान्छेले महसुस गर्ने खालको स्थिति भयो। नीति निर्माताको कुनै पनि तहमा बसेका मानिसहरूले त्यसलाई महसुस गर्नुभयो र विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 व्यवस्थापिका संसदबाट अघिल्लो वर्ष अर्थात् 2074 असोज 9 गते सर्वसम्मतिले पारित गर्ने खालको एउटा स्थितिमा हामी आइपुग्यौँ। एउटा ठुलो सफलता हो र यो सफलताको पछाडि तपाईँ लगायत धेरै साथीहरूको चाहिँ यसमा भूमिका छ। मान्य मन्त्रीज्यूहरू लगायत धेरै मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरूको भूमिका छ, राजनीतिक दलका शीर्ष नेताहरूको भूमिका छ। तपाईँ त खाता पाता नै चाहिँ निकालेर त्यसमा सही नै गराउनुहुन्थ्यो र त्यसो भइसकेपछि मान्छेलाई के हुँदो रहेछ भन्दाखेरि मैले मिडिया मार्फत चाहिँ जनताका सामु प्रतिबद्धता जाहेर गरेको छु, त्यसको इमान्दारिताका निम्ति पनि मैले आफ्नो भूमिका गर्नै पर्छ भनेर त्यो ठाउँमा पुर्यायो। त्यस कारणले तपाईँले त्यो तपाईँको कुनै अर्को खालको स्वार्थ थिएन, खालि मुलुक अनेकन प्रकारका चाहिँ विपदबाट आक्रान्त छ र त्यो विपदलाई टार्न सकिँदैन, तर त्यसका जोखिमलाई निश्चित रूपमा न्यूनीकरण गर्न सकिन्छ भन्ने भावबाट तपाईँले त्यो थुप्रै श्रृङ्खलाहरू चलाउनु भयो। त्यसैको एउटा चाहिँ केन्द्रीय अभिव्यक्तिको रूपमा तपाईँले त्यो प्रतिबद्धता लिनुभएको थियो। त्यसैले इमेज च्यानलको कुरा गर्दा, तपाईँको टक अफ the टाउनको कुराकानी गर्दा, तपाईँ जगदीश खरेलको कुराकानी गर्दा तपाईँहरूको भूमिका अतुलनीय छ।
मन्त्रीज्यू, सबैभन्दा पहिला त तपाईँलाई बधाई पनि छ, शुभकामना पनि छ। तपाईँले आफ्नो प्रतिबद्धता व्यक्त गरे अनुसार जति कानुनहरू चाहिँ नि यो फागुनभित्र बनाइसक्छु भन्नुभएको थियो, सम्भवतः यो सरकारको सफलताको एउटा इन्डिकेटरमध्ये सायद तपाईँको मन्त्रालय पनि पर्छ। ती कानुनहरू चाहिँ नि बनाइसक्यो होइन?
मूलभूत रूपमा भन्नुपर्दा यो 2075 साल चाहिँ नेपालको इतिहासमा कानुन निर्माण गर्ने, कानुन परिमार्जन र संशोधन गर्ने र कानुन कार्यान्वयन गर्ने वर्षको हिसाबले यो चाहिँ एउटा इतिहासमा सम्झिन लायक वर्षको रूपमा रहने गरी हामीले काम गर्यौँ।
यहाँहरूले केही नेपाल ऐन संशोधन मार्फत विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा पनि यहाँहरूले चाहिँ जे संशोधन गर्नुभएको छ त्यसको लागि प्रदेश सरकारले पनि आवाज उठाइरहेको थियो र सङ्घीय सरकारको तर्फबाट त्यो संशोधन गर्ने कुराको नेतृत्वदायी भूमिका तपाईँले मन्त्रीको रूपमा गर्नुभएकोमा र त्यो संशोधन गर्नुभएकोमा मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद पनि छ।
म व्यक्तिगत हिसाबमा तपाईँलाई र यो इमेज परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो आवश्यकतालाई पुरा गर्ने क्रममा प्राथमिकतामा राखेर गर्ने कामहरूमा पनि अझ यसको महत्त्व उजागर गर्ने र यसलाई प्राथमिकताको सूचीमा राखेर अगाडि बढ्ने र आम जनताको बीचमा प्रतिबद्धता व्यक्त गराएर सरकारलाई, सरकारमा बसेका जिम्मेवार व्यक्तिहरूलाई त्यो आफ्नो अभिव्यक्ति र अडानबाट पछाडि नहट्नका निम्ति जुन खालको एउटा वातावरण बनाउनु भयो, सहयोग गर्नुभयो, स्वाभाविक प्रक्रियामा पनि ती कुराहरू आवश्यकताले हुन्थे होलान्, तर सार्वजनिक प्रतिबद्धता, लिखित प्रतिबद्धता र त्यो प्रति के छ भनेर बार बार गरेका फलोअपले पनि त्यो विषयलाई निष्कर्षमा पुर्याउनको निम्ति चाहिँ तपाईँको र यो मिडिया जगतको पनि महत्त्वपूर्ण भूमिका छ। जहाँसम्म यो जोखिम न्यूनीकरणसँग सम्बन्धित ऐन हो, यो निर्माण गर्दा म सहयोगीको रूपमा थिएँ र यसलाई हामीले सङ्घ, प्रदेश र स्थानीय तह बनाएर जुन संविधानमा नयाँ व्यवस्था गरौँ, तदनुरूप नै यसको जोखिम न्यूनीकरण गर्नको निम्ति व्यवस्थापन गर्ने, कानुनी प्रावधानलाई सुल्टो बनाउने, माता प्रदेश र स्थानीय तहलाई पनि त्यसका अधिकारहरू, जिम्मेवारीहरू कन्फाइन गर्ने र यी समस्याहरूलाई न्यूनीकरण गर्ने, योजनाबद्ध ढङ्गले गर्ने, जुन कुनै बेला जे पनि हुनसक्छ त्यसको पूर्व तयारी गर्नका लागि कानुनको अभाव नहोस् भन्ने कुरालाई त्यतिखेर महत्त्व दिइएको थियो भने अब त्यो कानुनले परिकल्पना गरेको संरचना निर्माण गर्ने र त्यसलाई कार्यान्वयनमा लाने खालको कुरातिर पनि हामी अग्रसर भएका छौँ।
अब हामीसँग कानुन छैन, त्यसकारण विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न सकिँदैन भन्ने त होइन नि, होइन डाक्टर तुलाधर?
संविधान छ, कानुन छ, नियम छ, अब चाहिँ प्रदेश स्तरमा पनि सबै कानुन छ। अब हामीलाई कुनै कुराले अब रोक्दैन।
रोक्दैन है। नियमावलीको कुरा गर्दाखेरि नि डाक्टर तुलाधर, भर्खरै नियमावली आएको छ, अब कार्यान्वयनमा जान्छ भनौँ न। यो नियमावलीको राम्रो पक्ष यो छ, अझै पनि सुधारका गुन्जाइस चाहिँ यो छन् है भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ?
संविधानदेखि लिएर कानुन, नियम, नीतिसम्म सबै चाहिँ के भन्दाखेरि यो समयानुकूल परिवर्तनको आवश्यकता महसुस भयो भने त्यसलाई परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। कुनै पनि अपरिवर्तनीय दस्तावेज होइन। हाम्रो मुलुकको संविधान पनि त्यो होइन भनेपछि नियमावलीले पनि जब कार्यान्वयन तहमा जानेछ, केही अप्ठ्याराहरू महसुस भयो भनेदेखि चाहिँ त्यति बेला फेरि गरिन्छ। जस्तो उदाहरणको लागि हामीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 बनायौँ। त्यस पछाडि चाहिँ प्रदेशका मुख्यमन्त्रीज्यूहरू र अन्य जिम्मेवार साथीहरूबाट चाहिँ त्यसमा कुराहरू आयो, यस्तो गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरा भएपछि मान्य मन्त्रीज्यूले त्यसलाई चाहिँ केही नेपाल ऐन संशोधन मार्फत चाहिँ त्यसलाई सच्याउनु भने संशोधन गर्नुभयो। यसरी संशोधन प्रथम संशोधन भयो नि, तिनै प्रथम संशोधनलाई पनि समेटेर अहिले नियमावली आएको छ। राम्रो कुरा भन्नुभएको छ यहाँले। अहिले जुन विपद जोखिम न्यूनीकरण र प्राविधिकरण जो चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणको जो परिकल्पना गरेका छौँ, त्यो प्राधिकरण एउटा शक्तिशाली जस्तो चाहिँ प्राधिकरणको रूपमा त्यसलाई परिकल्पना गरिरहेको छ भनेर भने त्यसको प्रमुखलाई के गरिरहेको छ भनेर भने यता प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुने राष्ट्रिय परिषद र मान्य गृहमन्त्रीज्यूको अध्यक्षतामा हुने कार्यकारी समितिको दुईटैको मेम्बर सेक्रेटरी अथवा सदस्य सचिव त्यो हुने व्यवस्था गरिएको छ। र स्वाभाविक रूपले त्यो उहाँको कार्य प्रगतिको कुराकानी गर्दाखेरि परिषदलाई र नेपाल सरकारलाई चाहिँ उहाँले चाहिँ त्यो जोड्ने भनेर भन्नेको कुराहरूबाट त्यो परम्परागत रूपबाट चाहिँ त्यो गृह मन्त्रालयको त्यो प्रतिकार्य केन्द्रित जुन प्रकारको सोच, चिन्तन र व्यवहारहरू थियो त्योभन्दा अलिकति पर गएर
जवाबदेही रहने शाखा महाशाखाभन्दा माथि अब उठिसक्यो।
उठ्यो, बिल्कुल उठिसक्यो।
अब प्राधिकरणको जवाफदेहिता भनेको चाहिँ पक्कै पनि कार्य समिति र परिषद,
होइन, परिषद र नेपाल सरकार, परिषद भनेर भनेको सामान्य प्रधानमन्त्रीज्यू हुने भयो, नेपाल सरकार भनेपछि त्यो भइहाल्यो।
नेपाल सरकारप्रति रहने भयो, त्यसको अध्यक्ष हुनुहुन्छ, नेपाल सरकारप्रति हुने भयो। तपाईँले यो नियमावली पहिल्यै राम्रो एउटा कुरामा थियो, न्यूनीकरणलाई यसले एकदमै प्राथमिकता दिएको थियो, त्यो त भन्न नै सकियो होइन डाक्टर साहब? त्यसको साथमा तपाईँ यो भनिराख्नु भएको छ संरचनागत कुरामा संरचना बनाउने हिसाबले पनि अब यो चाहिँ नि प्रगतिशील छ।
बिल्कुल प्रगतिशील छ, यो अग्रगामी छ। अहिलेको भन्दा अरू अरू खालका प्राधिकरणको नाम सुन्ने बित्तिकै मान्छेलाई अलिकति चाहिँ के होला र भन्ने जस्तो लाग्छ, तर त्यो फरक हो। यो अहिले हामीले जो परिकल्पना गरेको प्राधिकरण छ त्यो अत्यन्तै शक्तिशाली छ र चाहिँ होइन, योभन्दा पनि
यो पुनर्निर्माण प्राधिकरण जस्तो, काठमाडौँ उपत्यका विकास प्राधिकरण जस्तो अथवा अर्को प्राधिकरण जस्तो त पक्कै नहोला।
पक्कै हुँदैन। अब त्यसमा के हुन्छ भन्दा त्यहाँ काम गर्ने मान्छे कस्तो आउँछ भन्ने कुराले पनि भर पर्छ। हेर्नुहोस् है,
मान्य मन्त्रीज्यू, अब हामीले कानुन बनाउने कुरा त विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा अहिले मूलभूत रूपमा करिब सक्यौँ भन्न सकियो नि होइन र? अब सङ्घीय सरकारको तर्फबाट सङ्घीय सरकारको कानुन मन्त्री, कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको तर्फबाट भन्नुपर्दा प्रदेश सरकारलाई र स्थानीय सरकारलाई पनि अब कानुन यसरी बनेको छ, यो अन्तर्गत रहेर तपाईँहरूले बनाउन बाँकी कानुन छन् भने अब यसरी बनाउन सक्नुहुन्छ र मुख्य कुरा अब कार्यान्वयन गर्नलाई यो अवस्था तपाईँहरूलाई चाहिँ सजिलो छ है भन्नु पर्यो भने के भन्नुहुन्छ?
मलाई के लाग्छ भने प्रदेशको मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, सरोकारवाला सबै व्यक्तिहरूले यसको अभाव छ र यो जोखिम चाहिँ जुन कुनै बेला पनि आउन सक्छ। यसले कुनै क्षेत्र, कुनै जात, कुनै लिङ्ग, कुनै वर्ण, कुनै धर्म मान्दैन, किनभने यो त्योभन्दा माथि हुन्छ। त्यसले गर्दा यसको निराकरण गर्नका लागि पनि राज्यका तिनै तहका सरकारहरू संलग्न हुने गरी कानुनी व्यवस्था हामीले गऱ्यौँ। अब प्रदेश र मातहतमा पनि केन्द्रले कानुन नबनाएको कारणले धेरै काम गर्न पाइएन भन्ने जुन एक खालको गुनासो थियो, अब हामीले यो गरेपछि अतिरिक्त बुझाइरहनु पर्ला भन्ने कुरो मलाई लाग्दैन, किनभने केन्द्रले बाटो खुलाइदियो।
गुनासो थियो,
अब आफ्नो योग्यताका आधारमा आफ्नो क्षेत्रभित्र हुने खालका कामहरूका लागि अब प्रदेशबाट थप यसका आधारमा कानुन बनाउने कि निर्देशिका बनाएर जाने कि संयन्त्रहरू बनाउने कुराका लागि पनि हामीले बाटो खोलेका छौँ। त्यसका आधारमा गरेर अब त हामीले हेर्ने भनेको सबै प्रदेशहरू स्थानीय तहमा यसको आवश्यक तयारीमा सबैभन्दा राम्रो गरी को उभिनुहुन्छ भन्ने हिसाबले हेर्दा मात्रै पुग्ला जस्तो लाग्छ। किनभने यो बनाइदिउँ अब गर्नुहोस् भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने कतिखेर माथिबाट यो बाटो फुक्छ र हामी गरौँ भनेर सिटी बजेपछि दौडिने अवस्थामा रहेका प्रदेश र स्थानीय तहलाई अब कुद के भनिरहनु पर्ला र कानुन आफै बनाइदिएर बाटो खोलेपछि उहाँहरू आफै दौडिन सक्नुहुन्छ। त्यो दौडिनका लागि जुन अवरोधहरू अप्ठ्यारो थियो, प्रतियोगितै हुँदैन कि सिटी बज्दैन कि भन्ने जुन थियो, ट्र्याकमा सिटी बजिसक्यो।
तर माननीय मन्त्रीज्यू, पर्सा र बारामा आएको आँधी र त्यसको प्रभावित जनताहरूको व्यवस्थापनको सन्दर्भमा, राहत पुनर्स्थापनाको सन्दर्भमा अब विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको बैठक सङ्घीय सरकारको यहाँ बस्यो केन्द्रमा। प्रदेश र स्थानीय तहको भूमिका त्यति धेरै देखिएन र त्यो कार्य समितिको बैठकले के गर्यो भनेदेखि 11-12वटा बुँदा डाक्टर तुलाधरले नि हेर्नुभएको छ कि छैन, बुँदा तयार गर्यो, त्यहाँ कहीँ पनि केही उल्लेख छैन कि प्रदेश र स्थानीय तहलाई चाहिँ केन्द्रले सहयोग गर्नेछ, सहकार्य गर्नेछ, आवश्यक मद्दत गर्नेछ, गर्ने प्रदेश र स्थानीय तहले हो भन्ने भाषा नै छैन कतै। कि पहिलाकै जस्तो गृह मन्त्रालयले पहिला जे जे हेर्ने भनेको थियो नि, त्यही सोच प्रवृत्ति हामी कहाँ छ र त्यहाँ स्थानीय तह र प्रदेशलाई अलि नजरअन्दाज गरेको हो कि?
स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार यसले गरेका कामहरूमा एकअर्कामा सहयोगात्मक त हुने खालको कुरा भइहाल्यो। राहत उद्धार र उसको कामको लागि त इमिडिएटै भयो, त्योभन्दा पछि पुनर्निर्माण र अन्य राज्यको तर्फबाट दिने कुरामा केलाई कसले प्राथमिकता दिने भन्ने विषयमा प्रदेश सरकार र तल पनि सल्लाह भएर हामीले गऱ्यौँ। अब हामीले गर्दा केन्द्रको तर्फबाट तपाईँले भन्नुभएको जुन यो गर्ने यो गर्ने हामीले गर्ने कुराका लागि हामीले गर्ने भन्यौँ, बाँकी तलकोसँग के गर्ने भन्ने कुरा चाहिँ त्यो
होइन। त्यहाँ चाहिँ हाम्रो सङ्घीयताको मर्म भनेकै अब प्रदेश र स्थानीय तहलाई सक्रिय बनाउने हो नि त, होइन र?
त्यसमा यस्तो त्यसमा मैले
सबै कुराको लागि अब बारा र पर्सामा आएको यति आँधीको लागि पनि केन्द्रको कार्य समितिले यति सबै म आफै गर्छु भनेर भन्न थाल्यो भने भोलि 72 सालका जस्ता भुइँचालो आउँदा के अवस्था होला? यतिसम्म त तपाईँहरू गर्नुहोस्, नसकेको अवस्थामा सङ्घीय सरकार छ भन्ने होला नि।
यस्तो विपद होइन, यस्तो विपद परेको बेला तैँले कति गर्छस् त्यो गरिसकेको हेरेर म गर्छु भन्ने खालको त समयको अनुमति हुँदैन।
होइन र?
अप्ठ्यारो परेको बेला सबै लाग्ने हो, ठिकै छ, त्यसमा ओभरल्याप नहोस्, डुप्लिकेसन नहोस्। अब एउटाको घर बनाउनु पर्यो एकछिनका लागि, स्थानीय तहले पनि त्यसैलाई, प्रदेशले पनि त्यसैलाई, के कुरा चाहिँ उसले धान्न सक्छ, गर्न सक्छ, उसको प्रायोरिटी के हो, त्यहाँभित्र हामीले प्रदेशलाई नै उसको इच्छालाई पहिलो प्राथमिकतामा
तर सङ्घीयताको कार्यान्वयन भनेको मन्त्रीज्यू प्रदेश र स्थानीय तहलाई हरेक कुरामा सक्रिय नबनाई र प्रेरित नगरी सहजीकरण नगरी हुँदैन।
तर म होइन,
अब सबै सिंहदरबारले गर्न सक्दैन, सिंहदरबार घर दैलोमा पुगेको भनेको ती सरकारहरू सक्रिय हुने हो।
हरेक विषयलाई एउटै होइन, हरेक विषयलाई एउटै चस्माले मात्र हेर्नु हुँदैन।
डाक्टर तुलाधर, केही टिप्पणी गर्न चाहनुहुन्छ तपाईँ?
अब कुरा कस्तो हो भन्नुहुन्छ भने यो ऐन नियमावलीले परिकल्पना गरेको चिज चाहिँ तिनवटा सरकारको सन्दर्भमा पहिला बुझ्नुपर्ने कुरा के छ भने स्थानीय सरकारले व्यवस्थापन गर्ने हो, प्रदेश सरकारले समन्वय गर्ने हो, होइन, र के अरे केन्द्र गर्ने हो।
केन्द्र सरकारले सहयोग गर्ने हो यस्ता खालका विपदमा।
यो योजना बनाउने, नीति बनाउने, स्ट्राटेजी बनाउने र परिचालित हुने। परिचालित हुने क्रममा केन्द्रीय सरकार, सङ्घीय सरकारको सबभन्दा महत्त्वपूर्ण चाहिने निकाय भनेर भनेको गृह मन्त्रालय हो। गृह मन्त्रालयले खोज, उद्धार र राहत, जसलाई प्रतिकार्य भनिन्छ समग्रमा, अङ्ग्रेजीमा त्यसलाई रेस्पोन्स भनिन्छ, सर्च, रेस्क्यु र रिलिफलाई, त्यो चिज गर्ने भनेर भनेको इमिडिएट घटना घट्ने बित्तिकै चाहिँ जस्तो हेलिकप्टर पठाउने कसले त, होइन, जस्तो उदाहरणको लागि ठुलो हेलिकप्टर, सानो हेलिकप्टर स्ट्यान्ड बाई राख्ने कसले?
होइन, केन्द्रले गर्यो ठिक छ डाक्टर तुलाधर, तर केन्द्रले कार्य समितिको बैठकबाट गरेको 11-12 बुँदे त्यो चाहिँ निर्णय हेरेँ मैले कि निर्णय पढ्नुभयो तपाईँले?
त यहाँले भन्नु खोज्नु भयो नि, मैले पढेको छु त्यो, मैले पढेको छु त्यो, पढेको छु। त्यो रेस्पोन्स फोकस्ड कुराहरू गर्नको निम्ति त्यसको लिड एजेन्सी भनेर भनेको सङ्घीय सरकारको लिड एजेन्सी भनेको गृह मन्त्रालय नै हो।
त्यो गृह मन्त्रालयले बोल्ने त्यही कुरा होइन, उसले प्रदेश त्यसमा त्यही मैले भनिहालेँ नि, प्रदेशको कुरा गर्दाखेरि समन्वयको कुरा हो होइन।
तर त्यहाँ प्रदेश र स्थानीय तहको काहीँ कतै कुरै छैन। हेर्नुहोस् त, कसरी सङ्घीयता कार्यान्वयन होला के?
फेरि पनि व्यवस्थापनको कुराकानी गर्दा स्थानीय सरकार नै हो। यहाँले भन्नुभएको कुराहरू चाहिँ जस्तो भूमिका के त, व्यवस्थापकीय भूमिका हो भने, व्यवस्थापनकै स्थानीय तहको भूमिका हो भने यो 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 गर्दा, अनि समन्वयकै कुराहरूको चाहिँ हो भने यो यो भनेर भने।
चिन्ता कहाँनिर हो भने सधैँ स्थानीय तह र प्रदेश अब माथि यता काठमाडौँतिर मात्रै हेर्ने दिन आएर अवस्था आयो भने यो राम्रो हुँदैन है, सुरुवातहरू यो राम्रो हुँदैन।
त्यस्तो होइन जगदीशजी, म तपाईँलाई यसमा अझै क्लियर गरौँ, यो सरकारको कुरो मात्रै होइन, नागरिक समाजको तर्फबाट पनि रात उठाएर ताप्लेजुङदेखि दार्चुलासम्मका मान्छे त्यहाँ गएका छन्। क्षेत्राधिकारको तपाईँको सीमितताको हिसाबले हेर्ने हो भने त त्यसले मानवीय भावना र सहयोगलाई नै कुण्ठित गर्छ। त्यो ढङ्गले पनि हामीले यसलाई बुझ्नु हुँदैन। यो सङ्घीयता कार्यान्वयन गर्ने खालको सन्दर्भमा नियमित गतिविधि दैनिक रेगुलरका कुरा हुँदाखेरि सङ्घले मातहतका कुरा हस्तक्षेप नगरोस्, उसको अधिकारमा अतिक्रमित नगरोस् भन्ने कुरा ठिकै हो।
Talk of the town.
अघि डाक्टर तुलाधरले भन्नुभयो अब प्राधिकरणको परिकल्पना गरिएको छ, तुलनात्मक रूपले अहिले प्राधिकरण नबन्ने कि भन्ने अवस्थाबाट प्राधिकरण बन्दै अलिकति बढी शक्तिशाली, अलि बढी प्रोफेसनल हुन्छ कि भन्ने अपेक्षा अहिले आम जनतालाई पनि छ, यस सरोकारवालाहरूलाई पनि। अब प्राधिकरणमा कहिले नियुक्त होला? हुन त तपाईँको यो कार्यक्षेत्रमा पर्छ पर्दैन, तर एउटा क्याबिनेट, एउटा चाहिँ मन्त्री परिषदको एउटा सदस्यको हिसाबले, मन्त्रीको हिसाबले, सरकारको एउटा प्रतिनिधि हिसाबले, सत्तारूढ दलको नेता, सांसद सबै भएको हिसाबले पनि अब प्राधिकरण पनि बनाउन लाग्नु पर्यो नि त मन्त्रीज्यू,
होइन। कानुनको हिसाबले हामीले गर्ने कुरा हामीले अहिले पुरा गऱ्यौँ, त्यो भित्र नै यो व्यवस्था भएको हुनाले नै यसको बारेमा छलफल बहस आरम्भ भएको छ। अब यही बन्छ कि बन्दैन भनेको ठाउँमा यो व्यवस्थित गरियो भने यसले परिकल्पना गरेको संरचना नबन्ने भन्ने कुरा चाहिँ त्यो हुनै सक्दैन। हामी बनाउँछौँ, त्यसलाई पूर्णतामा पनि लान्छौँ, तर अब कुन विधिमा कुन मितिमा कस्तो खालको ढङ्गले गर्ने भन्ने कुरा चाहिँ त्यसलाई नेतृत्व गर्ने मन्त्रालयको प्रस्तावमा नै सरकारले त्यसलाई अझ समृद्ध बनाएर अगाडि लाने कुरा सुल्टो हुन्छ। त्यो अहिले मैले यहाँ यो विधि भन्ने कुरो भन्दा पनि यसको अर्जेन्सीको बारेमा मैले पनि सहयोग गर्न सक्छु, यो बढी बनाउनुपर्छ, यसलाई यो ढङ्गले जानुपर्छ भन्ने कुरा त्यो चाहिँ राय परामर्श र सहयोगको कुरा हो। उहाँहरूले प्रक्रियाबाट आउँछ, प्रक्रियाबाट आउने खालको सन्दर्भमा केही अपूर्णताहरू रहे, अहिले बाहिर हामीले छलफल गरेको भाव अनुरूप अलिकति बलशाली भएन कि भन्ने लाग्यो भने त्यसलाई समृद्ध बनाउने कुरामा मेरो पनि योगदान चाहिँ रहन्छ।
प्रक्रियाबाट आउनु पर्यो। डाक्टर तुलाधर, अब अन्तिममा नि यो प्राधिकरणको महत्त्व यो हदसम्म छ, कम्तीमा यो कुराहरू चाहिँ विचार गरौँ है प्राधिकरण बनाउँदै गर्दा र यसरी अगाडि बढौँ भनेर एउटा विज्ञको रूपमा तपाईँले भन्नु पर्यो भने के भन्नुहुन्छ?
अब पार्टीको पनि प्रभावशाली नेता, मन्त्रीहरूमध्ये पनि प्रभावशाली मन्त्रीका रूपमा मैले मान्य भानुजीलाई हेर्छु। उहाँले हुनुहुन्छ, उहाँको स्वभावै कस्तो भन्दाखेरि असाध्यै क्रियाशील भइराख्ने खालको मान्छे हो।
सफल मन्त्री पनि हुनुभयो कानुन बनाउने हिसाबले,
लाग्योपछि त्यो कुरा चाहिँ मतलब टुङ्गोमा पुर्याउनुको लागि चाहिँ उहाँले मेहनत गर्ने मान्छे हो। त्यस कारण तपाईँले ठिक बेलामा ठिक मान्छेसँग तपाईँले प्रश्न गर्नुभएको छ, उहाँले भन्ने अहिलेलाई यति नै हो। अब मेरो थप कुरा तपाईँ जान्न चाहनुहुन्छ मात्र भने अहिले सरकारले चाहिँ के भने यो तत्काल यो काम चाहिँ मनसुनभन्दा अगाडि नै गर्दै हुन्थ्यो भन्ने मलाई लागेको। सामान्य अध्यक्ष के अरे प्रधानमन्त्री चाहिँ परिषदको अध्यक्ष हुनुहुन्छ, उहाँलाई तत्काल बैठक बोलाउनु पर्ने अहिलेको खाँचो छ। यो प्राधिकरण बनेको भएदेखि त्यहाँ मेम्बर सेक्रेटरी सदस्य सचिव हुन्थ्यो, उसले बैठक बोलाउने खालको चाँजोपाँजो मिलाउँथ्यो। बैठक बसेर मात्र होइन, अहिले 12 प्रश्नमा जुन खालको हामीले हविगत जुन खालको देख्नु पर्यो त्यहाँ देख्यौँ हामीले।
भोग्यौँ
अब अहिलेको ताल हेर्दाखेरि यो मौसमको वितण्डाहरू, यो ग्लोबल वार्मिङ र चाहिँ त्यो क्लाइमेट चेन्जका यस्ता असङ्ख्य खालका अनपेक्षित घटनाहरू घटिरहेका कुराहरूलाई एकछिन जोडेर हेर्ने हो भनेदेखि यसपटकको मनसुन पनि भयावह हुनसक्छ। नभइदिए धेरै राम्रो, भइदिइहाल्यो भनेदेखि त्यसको पूर्व तयारीका स्वरूप पनि यो प्राधिकरणले गर्न सक्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ म पनि के भन्छु भन्दाखेरि यसको चाहिँ नि अर्जेन्सीलाई मन्जुरी जसरी बुझ्नु भएको छ।
होइन? तपाईँ आफै पनि त सत्तारूढ दलको नेता हो, नेपाल कम्युनिस्ट पार्टीको नेता हो तपाईँ, पूर्व शिक्षा मन्त्री हो, तपाईँहरू त एउटै डुङ्गामा हुनुहुन्छ।
तपाईँको भूमिका पनि त अब प्रधानमन्त्रीज्यूलाई प्राधिकरण छिटो बनाऊ भन्ने कुरामा हुनु पर्यो नि त, तपाईँको कमिटमेन्ट के हो?
त्यो त बिल्कुल छ नि, त्यो नहुने कुरै भएन। तपाईँले हामी दुवैजनालाई राखेर यसरी चाहिँ सोधिदिनु भएको छ कि अब हामीलाई कस्तो परिरहेको छ भनेर भन्दाखेरि अब तपाईँ यहाँ अहिले चाहिँ यो इन्टरभ्यूबाट चाहिँ तपाईँ बाहिर सक्नु भएपछि हामीले दुई भाइले सल्लाह नगरी नहुने भयो, प्रधानमन्त्रीलाई तत्काल भेट्नुपर्ने भयो, अब तत्काल चाहिँ नियुक्ति गर्ने खालको चाहिँ प्रक्रियाका लागि चाहिँ लाग्दिनुहोस् भनेर भन्नुपर्ने भयो।
सत्तारूढ दललाई नै राखेपछि त सजिलो भयो नि त,
किनभने प्रधानमन्त्रीको अगाडि त एजेन्डा त हजारौँ लाखौँहरू हुन्छ, त्यसमध्येको सबभन्दा अर्जेन्ट भनेर हामीले पो बुझ्यौँ त अहिले, होइन? प्रधानमन्त्रीज्यूलाई पनि यसको अर्जेन्सी त नबुझ्नु भएको त होइन, तर उहाँलाई चाहिँ के भन्दाखेरि यसको लाग्नु पऱ्यो नि, लाग्नुपर्छ।
त्यो लाग्नुहुन्छ तपाईँ?
पार्टीका अध्यक्षका हैसियतले, देशको सामान्य प्रधानमन्त्रीका हैसियतले र एउटा जिम्मेवार नागरिक पार्टीको नेताका हैसियतले पनि मेरो कर्तव्य मैले पुरा गर्नैपर्छ।
तपाईँ सत्तारूढ दलको नेता पनि हो, दुवैजना यहीँ हुनुहुन्छ, विपद यसरी बुझ्नु भएको छ, काम गर्नु भएको छ, परिणाम पनि निकाल्नु भएको छ। भनेपछि यो प्राधिकरण छिटो बनाउनु पर्यो प्रधानमन्त्रीज्यू अथवा अन्य मन्त्रीज्यूहरूलाई अलिकति समन्वय गर्ने क्रममा पनि एउटा नेताको रूपमा तपाईँको कमिटमेन्ट के हुन सक्छ?
होइन, यसलाई सकारात्मक ढङ्गले एउटा निष्कर्षमा पुर्याउनका लागि मेरो भूमिका सकारात्मक रहन्छ। मैले अघि नै पनि यो विषयको बारेमा भनिसकेकै छु जस्तो लाग्छ कि सम्बन्धित त्यो प्रक्रिया नेतृत्वको ध्यान आकर्षण गर्ने कुरा मान्य अब पूर्व मन्त्रीज्यूले हाम्रो पार्टीको नेतै हुनुहुन्छ, यो विषयको विज्ञ हुनुहुन्छ, यो अभियानमा निरन्तर लागिरहेको व्यक्तिले नै भनेपछि म त छेउमा उभिएर यसो छोइदिए भइहाल्ने भयो, किनभने यो विषयको हिसाबले मभन्दा उहाँ जानकारै हुनुहुन्छ। त्यसले गर्दा यसलाई एउटा निष्कर्षमा पुर्याउने कुरामा मेरो सकारात्मक रहन्छ।
मान्य मन्त्रीज्यू, कानुनहरू बनेको छ, अब यसको कार्यान्वयन गर्नु छ। अब जे भने तापनि सङ्घीयताको अभ्यास भनेको तिनै तहको सरकार सक्रिय रूपमा जिम्मेवार र जवाफदेही ढङ्गले काम गर्नुपर्छ भन्ने लाग्छ। सायद यसमा यहाँ पनि सहमत हुनुहुन्छ होला। सँगसँगै प्राधिकरण बनाउने कुराहरूमा नेताको रूपमा तपाईँले सहयोग गर्ने, सकारात्मक रूपमा चाहिँ यसलाई अगाडि बढाउने कुरामा मेरो साथ रहन्छ भन्ने खालको प्रतिबद्धता जुन रूपमा तपाईँले गर्नुभएको छ त्यो पनि कार्यान्वयन होस्। र ऐनले तोकिए बमोजिम भनेका अझै पनि कतिपय होलान् बुँदाहरू, ती तोकिए बमोजिम भनेका कुराहरूलाई चाहिँ मन नखुम्च्याइकन सरकारवालाहरूले अलिकति खुला रूपमा बृहत रूपमा चाहिँ नै कार्यान्वयन गर्ने कुरामा, कानुनी तौरबाटै कार्यान्वयन गर्ने कुराहरूमा यहाँको भूमिका पनि महत्त्वपूर्ण हुन्छ र विज्ञको रूपमा यहाँको भूमिका पक्कै पनि महत्त्वपूर्ण नै हुन्छ, नेताको रूपमा पनि हुन्छ। र फेरि पनि यहाँहरूलाई कानुन बनाउने कुरामा, त्यसको कार्यान्वयन गर्ने कुरामा अहिलेसम्म यहाँहरूले जे जे भूमिका निर्वाह गर्नुभयो यहाँहरू दुवैजनालाई र योसँग सम्बन्धित अन्य राजनीतिक दल, नेताहरू, प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, सरकारवाला सबैलाई यो सफलताका साथ कानुन बनाउने कुरामा यहाँहरूले चाहिँ निर्वाह गर्नुभएको भूमिकाको लागि म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the town.